बाहुबली सुटिङ गरेको यहीँ हो है। बाहुबली सुटिङ गरेको यहीँ हो रे हो। बाहुबली सुटिङ गरेको यहीँ हो रे हो। आचु। ओइ ढ्याङ्गुसी खेल्ने जस्तो हुन्छ त यार। हेर्दा हेर्दै केटा हो रातै पऱ्यो यार। हामीसँग चाहिँ भित्रीमा सिराज अनि साथी अनि सुन्दर साथी अनि पछाडि बस्ने साथी अनि हुमन अनि हुमनको साथी, 1 2 3 4 5 6 7जना 8जना जान लाग्यो। Let's go to Mustang है। Mustang is calling. केटाहरू यता बस्रे के। 1900को पेट्रोल हालेर होइन, अब यार पेट्रोलको भाउ नि यार 132 पुगेछ यार। त गरी खान दिनु भएन सरकारले। हामी चाहिँ सराङको भित्र जान लाग्यो, किनकि यताबाट चाहिँ ढिलो हुन्छ भनेर मलाई यताको बाटो मनपर्छ के। अनि केटाहरूले पनि यताको बाटो लैदिनु लाग्यो। केटाहरू अघि भर्खर यहीँ थियो, कता गयो त नि यार। हामी चाहिँ नौडाँडा आउनु लाग्यो है। अब चाहिँ नौडाँडा आउन अब अलिकति बाँकी छ। त्यहाँमा चाहिँ हामी चिया सिया खान्छौँ। भात सात केही खाएको छैन केटा हो, डेन्जर भोक लागेछ। 10 बजिसकेछ, पोखरामै छौँ। कति बजी पुग्ने हो मुस्ताङ केही थाहा छैन। 1 किलोमिटर नौडाँडा चाहिँ बेलुकै हुन्छ यार होला यार। मुस्ताङ पुग्दा त 7 8 आठै बज्छ होला जस्तो लाग्छ के अरे मलाई चाहिँ। हेरौँ कति बज्छ। आयो नौडाँडा। ओइ केटाहरू कता छन् केही थाहा छैन, पछाडि पछाडि छन् होला सब पक्कै। म सबभन्दा अगाडि। केटाहरूलाई कुर्छौँ, यहाँ चिया सिया खान्छौँ अनि जाने हो। दुःख न त भातै खाएर गयो नि हुन्छ। रफ्तार आइयो है साथी है। नौडाँडा आएर होइन खाना खान लाग्यो। यहाँ 1 बज्न लागिसक्यो। कतिखेर जाने हो मुस्ताङ थाहा छैन। यो मान्छेले गरेर है। कस्तो रहेछ खाना साथी?
कसले मैले के गरेँ फेरि?
डाइरेक्ट बाइकमा भेटौँ ल अब खानासाना खाएर। खानासाना खाइयो है त्यहाँ। अब चाहिँ डाइरेक्ट बेनी। केटाहरूले बेनी 2 बजाउँछ होइन, मुस्ताङ चाहिँ 7 8 बज्छ यार जाँदाखेरि, के अरे वहाँ पुग्दाखेरि यार। यस्तो भुलि भुलि गयो कि त्यो खाना खाने टाइममै, खाना खाने ठाउँमै लाग्यो होला 1.5 घन्टा जति त। बेनी गरेर खाने भनेको खाना। यहीँ केटा अब टोआट परिरहेको थियो भोकले। केटाहरू अगाडि अगाडि छ। नयाँ पुल आउन अब 9 किलोमिटर, बेनी त्यस्तै कति छ होला, 40-50 किलोमिटर। हामी बेनी के अरे मुस्ताङ जाने चाहिँ यति है, एउटा दुईवटा तिनवटा चारवटा बाइक, पाँचवटा बाइकमा 7जना। हामी चाहिँ भर्खर बेनी छिरियो है, यो चाहिँ बेनी हो। पुरै बाटो बनाउन लारहेछ कि उतापट्टि, ए धुलै धुलो। ओक्सप ओक्सप उता हुमन सेफ राइड। अब 4 घन्टा नन होइन। स्योर नाइट राइड हान्नुपर्छ। एउटाको हेडलाइट छैन, हेडलाइट नभएको चाहिँ कुन चाहिँ यो है, बिचमा राखेर जानुपर्छ यार। मुस्ताङ त आज मुस्ताङ चाहिँ पुगिन्न, जोमसोमसम्म पुगिन्छ होला, हेरौँ के हुन्छ। साथी कति धुलो, पानीले भिज्यो। मालढुङ्गाबाट चाहिँ दुईवटा बाटो छ है, यता गयो भने चाहिँ कता पुग्छ मलाई थाहा छैन। यता गयो भने चाहिँ बेनी पुग्छ, यता हुँदै चाहिँ मुस्ताङ जाने हो है। हामी चाहिँ केटाहरूलाई कुरिरहेको, केटाहरू कता छन्? हुमन र सुन्दर चाहिँ आइसके। यो चाहिँ ट्याक्क बेनी जाने बाटो हो होइन। बाटो चाहिँ यस्तो रहेछ, पहिला चाहिँ पुरै राम्रै थियो, अहिले त ध्वस्तै भइसक्यो रहेछ यार। आमामा केटाहरूले उडायो धुलो, आ यस्तो धुलो त अब त कति खाने कति खाने। कस्तो दामी देखेको गाडी यो माथि यार, पुरै सम्मै के। बागलुङ होइन त्यतातिर, यता बागलुङ उता बेनी, हामी जान लागेको अहिले बेनी, उता चाहिँ बागलुङ। के के हो त्यस्तो लाउँछ के अरे। बेनी आयो भन्दा अन्त बल्ल बेनी आयो कि अब ऊ त्यहाँ बल्ल देखियो कि बेनी। उफ, यहीँसम्म राइड गर्दा त थकै लाग्यो यार। अझ मुस्ताङ पुग्नु छ यार, कसरी पुग्ने हो, गाह्रो छ। 2 बजिसक्यो यहीँ, 3 4 5 6 7, ए भयो गन्दिनँ, गन्यो भने झन् तनाव लाउँछ। ल ओए महाकडक बहिनी हेर्दा हेर्दा कहाँ बाइक त कहाँ गइसक्यो रहेछ थाहै नभएर। आमा ग्यास खस्यो भने के हुन्छ टाउकोमा। हजुर ए ल ल बेनीको पुल। अनि finally we are in Beni. त्यस्तै मुस्ताङ पुग्न अझै त्यस्तै कति 5-6 घन्टा लाग्छ अरे। मुस्ताङ जिल्ला होइन कि मुस्ताङमा जोमसोम पुग्न। आज चाहिँ जोमसोमको बास हुन्छ जस्तो छ। जोमसोमे बजारमा 12 बजे हावा सरर। ए यस्तो धुलो त अब त कति खाने हो कति खाने होइन, धुलै धुलोहरू जाने होला अब स्योर हो। कोही महाकडक नल्लो टिकिन जानुपर्छ आज त यार। कस्तो आलु जस्तो बाटो त्यो जोल्डिङ जस्तो के, घ्याल्याङ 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 जोल्डिङ जस्तो यस्तो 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 के झ्याउ लाउँछु यस्तो बाटोमा चलाउन। हिलो देखेर त ए आमा सिक्लेसकै बाटोले मलाई झ्याउलाइसक्यो यार। हिलो त देख्ने बित्तिकै झ्याउ लाउँछ आजभोलि त। औ पिच आइसकेर फेरि छुट्टै रमाइलो हुन्छ नि, फेरि यस्तै ब्रेक हान्नुपर्छ र अब। आइया मुस्ताङै जस्तो फिल भयो त अहिले त, मुस्ताङको गल्लीमा चल्ला जस्तो फिल भयो त यार। ए आमा पहिरोले माथि त होला नि होइन, कहाँ पुग्यो यार त्यो साथी त। केटाहरू पछाडि पछाडि आउँदैछन्, म बिचमा।
मुस्ताङको बाटो पिच हुने कहिले हो? मुस्ताङसम्म पिच हुने कहिले हो केटा हो? मुस्ताङको बाटो पिच भयो भने त एक दिनमै गएर एक दिनमै आउन भ्याउँछ होला यार। फेरि अफरोडको मजै छुट्टै त मजै छुट्टै छ भने पनि त। ओए मा कडक कस्तो बाटो हो यो। टोयोटाले ल्याङ हान्ने भयो अब। टोयोटाले ल्याङ हान्छ। साथी धुलो खाइएकै छ के अरे होइन? ल एक्सपल्स पनि मिठो हुन्छ यार अफरोडको लागि त। यहाँ यस्तो भनिन्छ नि त बाटो त। आचु ओए भ्याङ्कुसी खेल्ने जस्तो हुन्छ त यार। है। अनि बाटोमा पुरै पानी बगेपछि अनि बाटो खोला नभई के हुन्छ त? कुलो हुन्छ।
भोलि बढ्छ साथी अब।
हँ?
अब एनएसको सबको धुलो चार्ज सब साइडमै बनाइदियो त्यहाँ त मैले टङ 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 आइदियो।
यस्तो धुलो यार।
पागल भइसक्यो। एउटा एन्टिनी बौलाएर गइरहेको।
बौलाएर गइरहेको थियो।
मैले ओभरटेक हानिदिएको झन् बौलाइदियो।
एक्सपल्स चाहिँ मिठो हुन्छ तर यार अफरोडको लागि। हेर न साथी पहाड, ए
यो गाडी अगाडि परेको के बनाउँछ साथी हो?
पहाड अगाडिको डेन्जर ठुलो देख्छ के, खतरा देखेको यार। यिनीहरू त एउटै ग्रुप रहेछ नि त एक्सपल्सको सबै। सही हो। लिडर रातो लाउने चाहिँ 3 बजे होला यार लगभग। 5 घन्टा मिठो लाग्छ भने। ल खुट्टा टेक्नुहुन्न है, खुट्टा टेक्नै हुन्न। ओए माका जाडो जाडो भएछ है साथी, अहिले चिसो चिसो भएछ है। के भयो चाहिँ यहाँ फेरि पुरा आर्मीको दाईहरू। सुन्दर साथी तिमीले मलाई धुलो डेन्जर खुला छौ के अरे होइन? अब धुलो खाने तिम्रो पालि है।
यो ठाउँ पनि मिठो छ कि, एकचोटि गएर आइहाल्छु म त्यहाँ चाहिँ, तपाईँहरूलाई देखाइदिन्छु होइन, गएर मात्र आइहाल्छु। केटाहरू पछाडि कता छन्? दामी छ यो ठाउँ टक्क होइन, वाटरफल दामी सही हो। ल जाम यार, केटाहरू आयो, ढिलो भएछ यार। स्कुटीधरि मुस्ताङ गएर आएको क्या हो, डियोधरि। ल है, डियोधरि जान्छ मुस्ताङ केटा हो, ढुक्क आयो हुन्छ डियोमा धरि। ऊ मेरो पनि त्यस्तै हुने त होला अब फेरि होइन। माया एक्सपल्सहरू स्वाँ स्वाँ जान्छ यार, हाम्रो सक ठिस हान्छ यार सकले। केटाहरू यस्तरी नि त ढुक्क पुगिन्थ्यो नि यार छिटो यार, 7-8 बजे पुगेला बरु होइन। मिठो पुल रहेछ नि त्यहाँ त। ए कहाँ पर बस्यो हुमन पछाडि छन्, श्रीशान्त कहाँ छन् कहाँ छन् थाहा छैन, पछाडि सुन्दर अगाडि छन्, अनि साथीको नामै थाहा भएन यार मलाई यार। अर्को एनएस चलाउने, कालो एनएस चलाउने साथीको। सो खुट्टा टेक्नु त हुन्न, अरू चाहिँ ढुक्क हो होइन, खुट्टा टेक्नु चाहिँ औडाइ हुन्छ। ओए ओए डेन्जर चिप्लियो गरी पछाडिको बाङ्गो त ल्यार ल्यार ती अन्त चिप्लो बाटोमा नचिप्लियो अनि कस्तो बाटोमा चिप्लिन्छ त नि होइन। आया ज्यान दुख्यो यार, झन् भित्री चलाउने साथीले कस्तो भयो होला। ओए ए आमा, हिलोले त सराप्छ त हो मलाई, यति हिलो आउँदै चिप्लिन्छ त बाइक त। भाइ मुस्ताङ पुग्न अझै कति लाग्छ? जोमसोम 4 घन्टा लाग्छ? अझै बढी लाग्छ? ए ल 4 घन्टाभन्दा नि बढी लाग्छ हुन्छ त हो जोमसोम पुग्न। हाम्रो पनि डट हुने भयो है, कति रमाइलो हुन्थ्यो होला, तर के गर्ने छैन, चिप्लो रहेछ बाटो। अब हिलोमा हाल्नु पर्ने त होला नि कोलोमा होइन, पहिरो गऱ्यो यार उतातिर हेर त। अब फोटो खिच्न बसौँ भने यार यहीँ लाउँछ 1 घन्टा। सही हो, दामी देखेको यार। यो बाटो त के हो त नि? यो चाहिँ हाम्रो सबभन्दा चलपल झर्ना है मुस्ताङ जाने बाटोको, खतरा छैन त नि। ल सही सही झर्ना है। आमा पुरै पानीको छिड्का छ नि, कति चिसो हावा आएको यार। बाहुबली झर्ना, बाहुबली सुटिङ गरेको यहीँ हो है। बाहुबली सुटिङ गरेको यहीँ हो रे हो, बाहुबली सुटिङ गरेको यहीँ हो रे हो। अब चाहिँ यो चाहिँ बाहुबली झर्ना है। अब चाहिँ जानु लाग्यो। ऊ त्यहाँ माथि नुहाउने ठाउँ छ होला कि, ऊ त्यहाँ माथि है।
यसको धन्दै साथी डाइरेक्ट मुस्ताङ नपुगेकोमा नदेखेर अँध्यारो भयो केटा हो, अँध्यारो भयो। अब हाम्रो 10 मिनट पछि चाहिँ ट्याक्क चेकपोस्ट छ अरे, अनि त्यहाँबाट बाटो राम्रै छ भन्ने सुन्थेँ, पिचै जस्तो छ अरे, हेरौँ कस्तो छ। आछु जाडो भयो आज। जोमसोम चाहिँ जसरी पनि जाने हो, तर कसरी जाने भन्ने चाहिँ थाहा छैन है। आमामा डेन्जर देखेको बाटो त। मुस्ताङबाट चाहिँ हल्का माथि आइसकेपछि चाहिँ पिच रहेछ होइन। हामी चाहिँ त्यही बाटो चलाउँदैछौँ। जाडो डेन्जर भएछ, हाइनेकले घाँटी पनि छोपेको छैन, टन्सिल हुने होला पक्कै पनि, स्योर हो टन्सिल हुने चाहिँ। सो जाडो चाहिँ त्यो साह्रै जाडो त जाडो छ नि, ज्याकेट स्याकेट लगाएर जाडो चाहिँ भएको छैन। एउटा साथीको फेरि उसै हेडलाइटै छैन कि, त्यो साथीलाई पुरा सब बाइकले बाटो देखाएर हिँडेको छ कि, यो मेरो ट्याक्कै मेरो अगाडि हिँडेको छ नि हो त्यो एनएसको चाहिँ। खतरा छ त बाटो त यार। हेर्दा हेर्दै केटा हो रातै पऱ्यो यार। कति बज्यो होला, 7, 7:30, 7:30 जति भयो होला। अझै मुस्ताङ आउन अझै 1.5 घन्टा बाँकी छ। मुस्ताङ होइन जोमसोम आउन। यो माथि चाहिँ बाटो एकदम राम्रै रहेछ है, एकदम राम्रो यो बाटो चाहिँ, किनकि पिचै पिचै भन्ने नै हुन्छ यार यो बाटो त यार। ट्याक्क चेकपोस्टभन्दा मेन चेकपोस्टबाट माथि चाहिँ बाटो दामी रहेछ। यस्तो बाटो तलबाट हुने भए त ए फिलिली आइन्थ्यो होइन, तर केटाहरू त्यही त हो नि, बस्दै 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 आउँदा है केही देखेको छैन होला। क्यामेरामा नि केही देखेको छैन होला। म यहाँको बाटो चाहिँ भोलि देखाउँछु तपाईँहरूलाई भोलि। So thank you so much for watching. जोमसोमबाट चाहिँ भोलि देखाउँछु म। अब चाहिँ डाइरेक्ट जोमसोम जान्छु, थाक्न पनि थाकेको छ, भ्लग पनि अब यस्तो बेलुका चाहिँ अब केही दिएको छैन होला, अब के बनाउने है, ओइ बोलेर मात्र के हालिदिनु त नि भनेर। So thank you so much for watching, see you in part 2 है त गाइज, बाई बाई।